दिदी।
जय मसीह।
आरामै हुनुहुन्छ नि हजुर?
हजुर, म ठिकै छु। हजुरलाई सन्चै हुनुहुन्छ?
सन्चै छ मलाई नि। अनि हजुरको नाम, ठेगाना अनि मण्डलीको नाम बताइदिनु न।
हजुर, मेरो नाम देवी ताम्राकार, मण्डली अनि नवज्योति एजी मण्डली, लमजुङ 7 बिसेकमा है।
हजुर। अनि कतिजना हुनुहुन्छ हजुरको परिवारमा?
हजुर, हामी परिवारमा चारजना छौँ, मेरो श्रीमान अनि दुई छोराछोरी।
उहाँहरू सबैजना विश्वासी हुनुहुन्छ?
हजुर।
अनि प्रभुलाई तपाईँले कसरी पाउनुभयो सुरुमा? को मार्फतबाट तपाईँ प्रभुमा आउनुभयो?
प्रभुलाई मैले अनि मेरो माइतमा हामी चारवटा दिदीबहिनी अनि दुई भाइ दाजुभाइ हुनुहुन्छ। अनि मेरो कान्छी बहिनी, म साइली चाहिँ हो। अनि मेरो बहिनी एकदमै अनि बिरामी भएको कारणले अनि उहाँद्वारा मैले परमेश्वरलाई चिनेको हो। बहिनी एकदमै भन्नुपर्दाखेरि हस्पिटल यति धायो कि बहिनीलाई एकदमै बिरामी थियो बहिनी। त्यो बेलामा बहिनी अनि बहिनीले मान्छे पनि चिन्न नसक्ने अवस्था भयो। अनि इन्डियामा नि हस्पिटल कति धेरै हस्पिटलहरू चारियो। अनि उसको बुढा नै फार्मेसीमा काम गर्नुहुन्छ।
हजुर।
अनि आफूले चिनेको हस्पिटलमा जहाँ जहाँ चिन्नु भएको छ, ठुलो ठुलो डक्टरहरूको सामुन्नेमा पनि लगेर जानुभयो, चेक गर्नुभयो। अनि कतै पनि केही रोग देखिएन। अनि कहिले अब डक्टरै पागल जस्तै हुने भयो कि है, उसको बिमार पत्ता नलागेर। अनि त्यसपछि अनि अब हाम्रो मेरो एउटा ठुलो बुवाको छोरा हुनुहुन्छ, उहाँ अस्ट्रेलिया गएर आउनुभएको, उहाँलाई पनि एकदमै बिरामी हुनुभएको रहेछ त्यति बेला।
हजुर।
त्यसपछि उहाँले परमेश्वरलाई पाएपछि अनि निको भएर त्यसपछि आउनुभएको छ नेपाल। त्यसपछि अनि उहाँले भन्नुभयो, पहिला त मेरो बुवा एकदमै त्यो भाइले आएर नमस्कार बुवा भन्दाखेरि के अब खुट्टामा ढोग्ने कुरो त भएन, विश्वास गरेपछि है, हामी परमेश्वरको छोराछोरी भएपछि। अनि खुट्टामा अनि ढोगेन भनेर मेरो बुवाले यति विरोध गर्नुहुन्थ्यो त्यो भाइलाई। त्यसपछि अनि पछि अब तपाईँहरूले लाने ठाउँमा लानुभयो, अब चाहिँ मैले मेरो बहिनीलाई मैले एकैचोटि लान्छु, तपाईँहरूले मै मार्नुभयो, अब मैले लान्छु भनेर बहिनीलाई अनि बोकेरै चर्चमा लानुभयो। अनि लगेकै एक हप्तामा बहिनी बाइबल समाएर आफै चर्चमा जाने भयो। धेरै ठुलो गवाही छ मेरो बहिनीको जीवनबाट। अनि देखेर त्यसपछि मैले पनि विश्वास गर्न थालेँ कि मेरो छोरा पनि एकदमै रोगी थियो, सानैदेखि एकदमै रोगी थियो। अनि मलाई चाडपर्व आए पनि केही खाना नि नहुने, त्यसरी रोएर बस्नुपर्ने हुन्थ्यो। सबैले चाडपर्व मान्छन्, हामी त्यत्तिकै रोएर बस्थ्यौँ। जहिले पनि मेरो छोरालाई अनि म लिएर मेडिकल जानुपर्ने, कहिले फुक्न जानुपर्ने, अनि त्यस्तो थियो। अनि मैले पनि बहिनीको जीवनमा भएको त्यो एउटा धेरै अचम्मको काम परमेश्वरले गर्नुभएको त्यो गवाईबाट अनि मेरो जीवनमा नि मेरो छोराको लागि पनि एकदमै औषधि दबाई भयो क्या।
हजुर।
अनि दबाई भएको कारण मैले पनि छोराको माध्यमबाट मैले अनि विश्वास गरेँ। अनि म पनि त्यस्तै धेरैचोटि मलाई बिरामी थियो, म पनि रोगी थिएँ। अनि म पनि परमेश्वरलाई चिनेपछि मेरो जीवनमा पनि अनि रोगहरू पनि निको निको हुँदै हुँदै गयो है।
हजुर।
त्यसपछि मैले
जे होस्, तपाईँ बहिनीबाट, हजुरको बहिनीबाट चाहिँ उहाँको चङ्गाइ देखेर तपाईँ प्रभुलाई विश्वास गर्नुभयो, होइन?
हजुर। हजुर, बहिनीको जीवनमा अचम्मको काम भयो, किनभने हामीले नै फोन गर्दाखेरि फोन नउठाउँदा है मेरो बहिनी त छैन होला जस्तो लाग्थ्यो कि।
होइन।
अनि एउटा खुत्रुकेको पैसा सुद्धा हामी आफ्नो घरको त अब सबै सम्पत्ति नै भ्याइन लागेको थियो है।
हजुर।
अनि उसलाई औषधि गर्दा गर्दै अनि हामी दिदी बहिनीले दाजुभाइहरूले खुत्रुकेको पैसा सुद्धा झिकेर उसलाई औषधि गर्नको लागि दिन्थ्यौँ के। अनि त्यति भइसकेपछि अब माया मारेको बिरामीलाई भाइले लगेर परमेश्वरमा अनि ग्रहण गरेको 6-7 दिनमै उसलाई निको भयो। अनि केही औषधिहरू खान परेन। अहिले बहिनीको जीवनमा एकदमै राम्रो छ। एउटा छोरा पनि छ है, एउटा बाबु परमेश्वरले आशिष दिनुभएको छ। अनि उसको परिवारले नै विश्वास गर्नुभएको छ अहिले। अनि अहिले हाम्रो परिवारमा पनि त्यही बहिनीको जीवनबाट हामीले पनि परमेश्वरलाई पायौँ। पाएको कारण अहिले हाम्रो परिवारमा नि चार पाँचजना छौँ, पाँचजना चारजना छौँ।
हजुर।
चारजनामा हामी सबै विश्वासी नै हौँ। अनि मेरो श्रीमान चाहिँ अलिक परिपक्व हुनुभएको छैन। उहाँलाई पनि मैले अब हामीद्वारा नै अनि उहाँलाई नि परमेश्वरको बारेमा सबै कुरा बताएर अनि हाम्रो जीवनमा परमेश्वरले नि अझै धेरै आशिष दिनुहुनेछ। अनि हाम्रो जीवनमा चाहिँ अनि परमेश्वरले आशिष दिइराख्नु भएको नि छ। पहिला म कति धेरै डराउने थिएँ है, अनि धेरै अनि लाजहरू मान्थेँ म परमेश्वरको कुरामा, तर अहिले डराइदिनँ, किनभने हामीलाई जीवन दिने, हामीलाई अनि मुक्ति दिने, हामीलाई एउटा साँचो प्रेम गर्ने अनि आनन्द दिने त एउटा परमेश्वर मात्रै हुनुहुन्छ।
हजुर, आमेन।
अनि साँचो प्रेम चाहिँ हाम्रो येशू प्रभुले हामीलाई गर्नुभएको छ। यदि कसैले सक्छ र आफ्नो अरूको भलाइको लागि आफ्नो ज्यान दिन त कसैले नि सक्दैन नि है मानिसले त, तर येशू प्रभुले त हाम्रो निम्ति अनि त्यो क्रुसमा कति चोट सहनुभएको छ। केवल हामी पापी मानिसको लागि उहाँले एउटा त्यो धर्मी शुद्ध रगत बगाएर हाम्रो पापको अनि क्षमा दिनको लागि होइन उहाँ आउनुभएको हो। त्यसै कारण हामीले त्यो अनर्थ सोच्नु हुँदैन, किनकि अनि येशू धर्म भन्छन् मानिसहरूले, येशू धर्म होइन, किनभने उहाँ जीवन हुनुहुन्छ, एउटा हाम्रो मुक्ति हुनुहुन्छ, उहाँ हाम्रो अनि साँच्ची नै हाम्रो जीवनको परिवर्तन हुनुहुन्छ है, हाम्रो अनन्त जीवनको घर हुनुहुन्छ, एउटा बाटो हुनुहुन्छ।
येशू उहाँ जीवन हुनुहुन्छ,
त्यसै कारण हामीले येशू अनि धर्म भनेर हामीले घृणा गर्नु हुँदैन। हामी नबुझुन्जेल त हामी जे पनि भन्यौँ है, हामीले पनि घृणा गरेकै हो, तर हामी बुझ्नुपर्छ येशूमा जीवन छ, येशूमा शान्ति छ, येशूमा आनन्द छ। अनि येशूमा अनि हामीले विश्वास गऱ्यौँ भने हामीलाई एकदमै जे कुरा पनि पाउँछ, चङ्गाइ पनि छ है। हामी विश्वासै ठुलो हो, येशूलाई विश्वास गर्न कसैले पनि अनि नडराउनु होला। पहिला त मलाई एकदमै डर लाग्थ्यो, तर पछि पछि मैले बुझ्न लागेँ। बुझ्न लागेपछि म एकदमै अनि येशूलाई मैले विश्वास गरेँ, हृदयदेखि नै विश्वास गरेँ। विश्वास गरेकै कारण आज हामी हाम्रो परिवारमा आनन्द छ, शान्ति छ। त्यसपछि अनि हामीले वचन सुन्छौँ, हामीले वचन सुन्नु नै अनि उहाँको अनि भोजन खानु है, हामीले एकदम वचन सुन्छौँ हाम्रो परिवारमा। अनि त्यो अनि छोराछोरी पनि त्यही अनुसार अहिले मेरो छोरा पनि अनि कोइरको रूपमा जोइन भइराखेको छ। अनि उसले धेरै गीतहरू गाउँछ, भजनहरू है, भजनहरू गाउँछ। अनि छोराछोरी पनि अब सानैदेखि यो संसारको अनि लोभ लालच, संसारको रीतिरिवाजमा भयो भने कति बिग्रेर हिँडेको छ है। बालबच्चादेखि 10 वर्षदेखि नै जाँड रक्सी चुरोट कुलतमा फसेर अनि कोही छोराछोरीले आत्महत्या सुद्धा गरेको छ। यदि चित्त नबुझेको कुराहरू उनीहरूलाई भएन भने आत्महत्या नै गरेको छ। तर येशूमा त्यो कुराहरूबाट हामी छुटकारा पाएका छौँ, किनभने हामी आज येशूले हामीलाई धेरै कुराहरूमा सान्त्वना दिनुभएको छ। येशूको वचन जसले पढ्छ त्यो एउटा जीवनको पानी हो, त्यो जीवनको एउटा अनि साँच्ची नै हामीलाई जीवनको त्यो आनन्द दिने एउटा कुरा हो क्या। येशूको वचन भनेको नै हाम्रो जीवन हो। अनि त्यसै कारण हामी त्यो वचनबाट धेरै कुराहरू सिकेका छौँ। अझै पनि हामीले धेरै कुराहरू सिक्नु छ। र हामी विश्वासी मात्रै होइन कि एउटा विश्वासको आधारमा चल्ने हामी एउटा व्यक्ति पनि हुनुपर्छ। त्यसै कारण म भन्न चाहन्छु कि दर्शकहरूलाई, तपाईँहरू पनि यदि कुनै रोगले सताएर अनि धेरै पीडित हुनुहुन्छ भने, अनि दुष्ट आत्मा लागेर धेरै पीडित हुनुहुन्छ भने, हामीले जस्तै पाएको येशूलाई होइन, अनि मुक्तिदातालाई चिन्नुहोस् र उहाँमा आनन्द छ, शान्ति छ, उहाँमा चङ्गाइ पनि छ। अनि उहाँमा एकदमै अनि कोही कुनैले पनि केही कुराले नै नहार्ने एउटा उहाँको अचम्मको शक्ति छ। त्यसै कारण हामीले येशूलाई विश्वास गर्नुपर्छ। हुन्छ, मेरो यति नै छ।
हुन्छ, अनि हजुरले विश्वास गरे कति भयो समय अहिलेसम्म?
मैले विश्वास गरेको, मैले बप्तिस्मा लिएको अहिले 6 वर्ष भयो।
अनि आजकल तपाईँलाई पहिलेको जीवन, संसारिक जीवनमा फर्क्यौँ फर्क्यौँ जस्तो, उतै जाउँ जाउँ, उतै आनन्द जस्तो लाग्छ कि लाग्दैन?
लाग्दिनँ। मलाई संसारको कुराको केही पनि याद आउन्न, किनभने अब येशूमा भएको त्यो हामीले अब सबै कुरा देख्यो, पायो है। नदेखेको भए त हामीले अब फर्क्यौँ जस्तो नै लाग्थ्यो। अब त्यो संसारको कुरालाई राम्रो लाग्थ्यो, इच्छाहरू त्यतै बढ्थ्यो। तर अहिले संसारको कुरालाई, सबै कुरालाई हाम्रो प्रभु येशूले हामीलाई अनि जितिसक्नुभयो के। हाम्रो हृदयमा प्रभु येशूको ज्ञानहरू भरिसकेको छ। त्यसै कारण हामीले त्यो सत्यको बाटो, असत्यको बाटो, संसारमा हामी असत्यको बाटो लागिरहेका थियौँ भने अहिले चाहिँ सत्यताको बाटोमा धेरै कुराहरू हामीले पाएका छौँ। त्यसै कारण म येशूलाई म मेरो जीवनभरि, म बरु मृत्युको घडीमा पुग्न सफल छु, तर पनि मैले येशूलाई छोड्न चाहन्न।
हजुर, अहिले धेरै आनन्द शान्तिमा हुनुहुन्छ पहिलाको जीवन अहिले भन्दा, होइन?
हजुर, हजुर।
हुन्छ, जति पनि तपाईँ यो दर्शकवृन्दहरूले हेर्दै हुनुहुन्छ, नयाँ विश्वासीहरूले अथवा कोही प्रभुमा आउन चाहनेहरूलाई चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ, के उत्साहित गर्न चाहनुहुन्छ, के परिवर्तन चाहिँ के छ खासमा येशूमा?
परिवर्तन त जीवनै परिवर्तन छ क्या हाम्रो, होइन?
हजुर
एउटा नयाँ जीवन, हामी एउटा नयाँ जीवन पाएका छौँ। किनभने हामी अब संसारमा कति धेरै अनि लोभ हुन्छ, लालच हुन्छ, त्यसपछि झै झगडा, रिस, डाहा, है, सबै कुरा हुन्छ। तर हाम्रो प्रभु येशूले त्यस्तो भन्नुभएको छैन। आनन्द र शान्ति अनि त्यसपछि चङ्गाई, होइन, जे छुटकारा पाउनु छ नि आऊ, मकहाँ आऊ भन्नुभएको छ के। त्यसै कारण
हजुर, साँच्चै नै उहाँले थाकेका र बोझ दबिएका हो म कहाँ आऊ भन्नुभएको छ। साँच्चै यसैमा जीवन छ। र हुन्छ, अरू केही भन्न तपाईँलाई इच्छुक छ कि अब आजको भिडियोलाई यति नै गरौँ?
हजुर, म दर्शकहरूलाई के भन्न चाहन्छु भने आउनुहोस्, हाम्रो येशू प्रभुमा धेरै अनि शान्ति छ के, आनन्द छ के। यो संसारमा बोझले दबिएर नबस्नुहोस् कोही पनि है। आफ्नो पीडा चिन्ता लुकाएर केही पनि हुँदैन। मानिसलाई भनेर मानिसले आज सुन्छ, आफ्नो मन खाने साथीले पनि आज सुन्छ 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 र भोलि त उसकै पीडा सुनाउन थाल्छ। अनि उसको पीडा सुनाएपछि उसको र आफ्नो पीडाले झन् ऊ धेरै पीडित हुन्छ है। तर हाम्रो येशूले त हामीलाई त्यो पीडाहरूबाट हामीलाई छुटकारा दिनुहुन्छ है।
हजुर
त्यसै कारण हामी धेरै विश्वासको साथ हाम्रो प्रभु येशूलाई हामी विश्वास गर्नुपर्छ। आउनुहोस् सबैलाई, एकजनालाई मात्रै होइन, यस सारा पृथ्वीका मानिस हो, परमप्रभुको अनि महिमा गर है। परमप्रभुले सबैलाई बोलाउनु भएको छ, एकजनालाई मात्रै होइन, सारा हे सारा भन्नुभएको छ, हे सारा सबै जाति हो होइन, जाति जातिका मानिस परमेश्वरले भन्नुभएको छ। अब जाति जातिका मानिसहरूलाई बोलाउनु भएको छ। संसारका मानिसले त, संसारको मानिसमा त छुवाछुतको भेदभाव छ होइन।
हो हजुर
अनि फेरि मान्छेले मान्छेलाई अनि कति घृणा गरेको छ, त्यसपछि मान्छेले मान्छेलाई नै आज कति भेदभाव गरेको छ। अनि मान्छेले नै त्यो कुकुरलाई नि मान्छेले बिस्तारामा लगेर अनि सुताउँछन् एकै ठाउँ है, कुकुरको जुठो पनि खाएको छ। तर आज बाहुन जातिहरूले जुन हाम्रो ठुलो ठुलो स्तर भएको जाति जाति हुन्छन् नि, त्यो माथिको जातिले अनि तल्लो जातिलाई कति दबाएको छ। त्यहाँनिर परमेश्वरले त भन्नुभएको छैन, मेरा सन्तानहरू सिर्फ पुरुष र स्त्री मात्रै मैले सृष्टि गरेको हो। तर भन्नुहुन्छ कि परमेश्वरले अधिकार अनि ममा मात्र छ त्यो अधिकार है।
हजुर
अनि मैले दिएको अधिकारलाई पनि उल्लङ्घन गर्ने र त्यो संसारलाई अनि संसारमा कति धेरै मानिसहरू छन्, तिनीहरू मैले सबैलाई बोलाएको छु, तर मानिसहरूले मानिसलाई घृणा गर्ने मानिसहरू त मैले बोलाएको छैन है।
हजुर हो। अनि प्रभुले साँच्चै भन्नुभएको छ, उहाँले सृष्टि पनि नर र नारी गरी बनाउनु भयो। जति पनि जातभातका कुराहरू छन् पछि मान्छेले नै गरेको हो, केही कारण नबुझेको कारणले गर्दा हो।
हो नि,
प्रभु येशूमा चाहिँ हाम्रो विश्वासीहरूमा त्यस्तो छुवाछुतका कुराहरू, त्यस्ता भेदभावका कुराहरू केही हुँदैन नि, होइन दिदी?
केही हुँदैन। यदि विश्वासीहरूमा भेदभावको कुरा केही हुँदैन। अनि संसारको मान्छेमा मात्रै त्यो मान्छेले चलाएको चलन मात्रै के, मान्छेले मान्छेलाई घृणा गर्ने, मान्छेले मान्छेलाई भेदभाव गर्ने, छुवाछुत गर्ने त त्यो त संसारको रीतिरिवाज होइन, अरू धर्म कर्मले भन्छ। तर परमेश्वरले त हाम्रो छोराछोरी नर र नारी मैले सृष्टि गरेँ, सबै अनि छोराछोरी मेरो लागि एकै हुन् भनेर भन्नुभएको छ कि। उहाँले त गरिबलाई नि एउटै प्रेम गर्नुहुन्छ, धनीलाई नि एउटै प्रेम गर्नुहुन्छ, रोगीलाई नि निरोगीलाई नि एउटै प्रेम गर्नुहुन्छ। उहाँले सबैलाई बोलाउनु भएको छ। त्यसै कारण परमेश्वरको प्रेमलाई अनि बुझ्नुहोस् सबैले। परमेश्वरको प्रेमलाई अनि परमेश्वरको प्रेममा त्यस्तो भेदभाव छैन, घटीबढी छैन। हामी परमेश्वरको प्रेमलाई असल रूपले बुझ्न चाहन पर्छ भनेर म यही भन्दछु दर्शकहरूलाई।
हुन्छ, धेरै धेरै धन्यवाद दिदीलाई र फेरि पनि जय मसीह।
जय मसीह।